हेर्नुहोस् त, सेलेक्टिभ ब्रिडिङ पढ्दैछौँ है। सेलेक्टिभ ब्रिडिङ पढ्दैछौँ अरे हामीले, जसलाई हामीले के भनिन्छ हेर्नुहोस् त, छनौट प्रजनन, जसलाई अझ पनि के भनिन्छ हेर्नुहोस् त, आर्टिफिसियल सेलेक्सन। हामीले कृत्रिम रूपमा यसलाई के गरिन्छ, छनौट गरिन्छ, नेचुरल रूपमा होइन। नेचरले हामीलाई के दिएको हुन्छ, कुनै टल दिएको छ, कुनै सर्ट दिएको छ, कुनै व्हाइट कलर दिएको छ, कुनै के दिएको छ, ब्ल्याक कलर दिएको छ। आफ्नै के छ, क्यारेक्टरिस्टिक्सहरू छन्। तर तिनमा पनि कुनै चाहिँ एकदम स्विट खालका चाहिँ ब्रिडहरू छन्, कुनै चाहिँ के छन् त बिटर खालका, तिता खालका, नराम्रा खालका गुण भएका पनि छन्। अब यो हाम्रो चाहिँ के छ, इन्भाइरोमेन्टमा त धेरै प्रकारको ब्रिडहरू छन् त, बायोडाइभर्सिटी छ नि, होइन र? नेचरले हामीलाई के दिएको छ, राम्रो पनि दिएको छ, नराम्रो पनि दिएको छ, अग्लो पनि दिएको छ, होचो पनि दिएको छ, सबै दिएको छ, होइन र? तर हामीले के चाहन्छौँ फेरि हेर्नुहोस् त, डिजायरेबल क्यारेक्टर। हामीले कसो चाहिँ के चाहन्छौँ, हाम्रो चाहिँ आवश्यकता अनुसारको, हामीलाई उपयुक्त हुने खालको, र हामीले त्योबाट धेरै के पत्ता के गर्नु पऱ्यो भन्दाखेरि उत्पादन प्रोडक्ट निकाल्न पऱ्यो। हेर्नुहोस्, त्यसले हामीलाई के दियोस्, बेनिफिट दियोस्, फाइदा गरोस् भन्ने चाहन्छौँ, होइन र? त्यसै क्रममा हेर्नुहोस् त, यो चाहिँ के भनेको छ भन्दाखेरि process of choosing parents with the particular characters। यस्तो खालको हामीले के गरिन्छ, बिरुवा होस् अथवा जनावर होस् है, त्यसलाई के गरिन्छ, बाबुआमालाई त्यस्तो खालको छनौट गरिन्छ जसमा के होस्, केही न केही गुण होस्, केही न केही के होस्, गुण होस्। अब बिरुवा छ भने, फलफुल छ भने गुलियो होस्, ठुलो होस्, राम्रो होस्, छिटो छिटो पाकोस्, होइन? जनावर छ भनेदेखि के हुन्छ फेरि, हाम्रो घरमा पाल्ने जनावर हो कि, अब दुधको लागि हो कि मासुको लागि हो कि, होइन र, भारी बोक्नको लागि हो कि, हरेक फरक हुनसक्छ नि त। हो, त्यसको लागि हामीले दिन्छ टु ब्रिड टुगेदर, जसलाई के गरिन्छ, ब्रिडहरूको प्रजनन गराइन्छ अरे, and produce offspring with the more desirable characters। ल हेर्नुहोस् त, अनि तिनीहरूलाई हामीले के गराइन्छ अरे भाइ बहिनी हेर्नुहोस् त, तिनीहरूलाई हामीले के गरिन्छ, तिनीहरूलाई हामीले के गरिन्छ भन्दाखेरि हामीले तिनीहरूलाई के गरिन्छ भने है, तिनीहरूलाई हामीले के गरिन्छ भने ब्रिडिङ गरिसकेपछि त्यहाँबाट के निस्किन्छ, सन्तति निस्किन्छ, सन्तति निस्किन्छ। सन्ततिबाट हामीलाई के निस्किन्छ, हाम्रो चाहना अनुसारको, इच्छा अनुसारको के निस्किन्छ, जनावरहरू अथवा बिरुवाहरू उत्पादन हुन्छन्, जसलाई हामीले के भनिन्छ, जसलाई हामीले के भनिन्छ अरे न्यू। अनि त्यसबाट नयाँ के खालको के निस्किन्छ अरे, स्पेसिसको चाहिँ अर्गानिजमको के हुन्छ, विकास हुन्छ। अनि ल हेर्नुहोस् त, अब हामीले के देख्न सकिन्छ भन्दाखेरि ब्रोइलर कुखुरा देख्न सकिन्छ, गिरिराज कुखुरा देख्न सकिन्छ, जर्सी गाई देख्न सकिन्छ, अनि त्यसपछि विकासे मुर्रा भैँसी देख्न सकिन्छ, होइन र? हो, यो कहाँबाट तरकारी बालीहरू पनि हामीले हेर्नुहोस् त, बिटाइन देख्न सकिन्छ। अनि हाम्रो चाहिँ के छ भन्दा तिते करेला, लामो खालको तिते करेला छ, हरेक प्रकारको छ, होइन र? हो, यो कहाँबाट कसरी आएको भन्दाखेरि हेर्नुहोस् त, हामीहरूले यसरी सेलेक्सन गरेर के गरियो, निकालियो। हेर्नुहोस्, डिजायरेबल, जसलाई नै हामी के भनिन्छ, सेलेक्टिभ ब्रिडिङ भनिन्छ। के भनेको त भन्दाखेरि एउटा चाहिँ उपयुक्त राम्रा राम्रा गुण भएका बाबु र आमाहरूको खोजी गरी है, मेल एन्ड फिमेलको अथवा मेल प्लान्ट एन्ड फिमेल प्लान्टको चाहिँ खोजी गरी प्रजनन गराएर अनि त्यही अनुसारको गुण प्राप्त गर्ने विधिलाई नै हामीले के भनिन्छ अरे, सेलेक्टिभ ब्रिडिङ भनिन्छ। यसले के फलो गर्छ भन्दाखेरि नेचुरल प्रोसेसै फलो गर्छ। हाम्रो चाहिँ इआई गर्ने, आइभिएफ गर्ने भन्दैन यसले। यसले के गर्छ, हाम्रो नेचुरल प्रोसेसलाई जसरी फर्टिलाइजेसन हुन्छ नि, गर्भधारण गर्ने प्रोसेस हुन्छ नि, हो त्यही प्रोसेस अनुसार हामीले के गर्ने हो, गरिन्छ। तर यसमा के गरिन्छ, त्यो चाहिँ मात्र के गरिन्छ, सेलेक्सन मात्रै गरिन्छ। मेल एन्ड फिमेललाई के गरिन्छ, सेलेक्सन मात्रै गरिन्छ। अरू प्रोसेस त्यही हो, अरू के गरिँदैन, सेलेक्सन मात्र गरिन्छ है बाबु। ल हेर्नुहोस्, two methods to selective breeding भने हाम्रो टेक्स्ट बुकले दुईवटा मेथड भनेर दिएको छ। हेर्नुहोस् त, एउटा इनब्रिडिङ, अर्को चाहिँ के भन्छ, आउटब्रिडिङ भनेको छ। इनब्रिडिङ र आउटब्रिडिङ भनेको चाहिँ अब आउटब्रिडिङलाई हामीले के गरिन्छ, क्रस ब्रिडिङ र ग्राइन्डिङ अप भनेको छ। इनब्रिडिङ भनेको चाहिँ उस्तै उस्तै स्पेसिसहरूको एउटै स्पेसिस एउटै कास्ट मात्र के गरिन्छ, अब भैँसी भैँसीकै उस्तै उस्तै खालको गरिन्छ है, त्यही खालकोमा गरिन्छ। सेलेक्सन मात्रै गर्ने हो, हेर राम्रो मात्रै खोज्ने हो, गुण राम्रो खोज्ने हो, अब रूप राम्रो खोज्ने हो, गुण राम्रो खोज्ने हो भन्ने कुरो हुन्छ है। अनि आउटब्रिडिङ भनेको क्रस गरिन्छ फेरि, यसमा जङ्गली र जङ्गलका पनि के छन् भन्दाखेरि जस्तै अब हामीले हेर्न सकिन्छ भन्दा बाघ र लायन र के गर्न सकिन्छ, टाइगर है, त्यसरी चाहिँ के गर्न सकिन्छ, हामीले गर्न पनि त्यसरी चाहिँ सेलेक्सन गर्न पनि सकिन्छ।
भन्ने कुरो गर्यो। अब एक्जाम्पलको रूपमा हेर्नुहोस् त, हामीले योबाट कसरी निकालिएको रहेछ हेर्नुहोस् त। The domestic dog evolve from the wild grey wolf. अब हाम्रो घरमा भन्ने कुकुरलाई कसरी निकालेका रहेछौँ हामीहरूले? यो डोमेस्टिक जङ्गलमा हुने चाहिँ के रहेछ हेर्नुहोस् त, खैरो खालको चाहिँ ब्वाँसोलाई क्रस गराएर हामीले के गरेका छौँ त, घरको कुकुर बनाएका रहेछौँ। त्यसै गरेर अब यो त बिरुवा जनावरमा भयो। अब प्लान्टहरूमा हेर्नुहोस् त, क्याबेज, ब्रोकाउली यस्ता यस्ता धेरै छन् जसलाई हामीले केबाट ल्याइएको छ, जङ्गलमा पाइने एउटा क्याबेज हुन्छ, त्यो क्याबेजबाट के गरिएको छ, सेलेक्सन गरियो, फर्टिलाइजेसन गराइयो, अनि त्यसपछि निकालियो है, त्यो भन्ने कुरो गर्छ। अब यस्तो गरिसकेपछि हेर्नुहोस् त, हरेक कुरा के हुन्छन्, पोजिटिभ पनि हुन्छन्, नेगेटिभ पनि हुन्छन्, हुन्छन् हुन्नन्? पोजिटिभ कुराहरू हुन्छन्, नेगेटिभ कुराहरू हुन्छन्। अब यसमा चाहिँ इम्पोर्टेन्स के हुँदो रहेछ त नि, अब हामीले यो छनौट गरिसकेर प्रजनन गरिसकेपछि के फाइदा छ त नि हामीलाई? फाइदा त केही छ कि छैन हेर्नुहोस् त। किन फाइदा छ? To produce tastier fruit and vegetable. अब हामीलाई हेर्नुहोस् त, हाम्रो स्वाद अनुसारको है, हाम्रो चाहिँ आवश्यकता अनुसारको के निकाल्न सकिन्छ हेर्नुहोस् त, फलफुल तरकारीहरू उत्पादन गर्न सकिन्छ। त्यसै गरेर to crops with greater resistance to pest. हामीलाई त सधैँ बाली किराले खाइ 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 एकदम दिक्क भइरहेको बेलामा यस्तो सिलेक्ट गरेर चाहिँ ब्रिडिङ गरेको आएपछि के हुन्छ भने चाहिँ किरा सिरा सब भागिदिन्छ, किरालाई किराले खाँदैन भन्दैछ। त्यसै गरेर to produce larger animals that can be use for meat, milk होइन, हामीले चाहिँ के गर्न सकिन्छ हेर्नुहोस् त, ठुल्ठुला चाहिँ जो जनावरहरू निकालेर मुर्रा भैँसीहरू है त्यस्ता ठुल्ठुला निकालेर मासुको लागि गर्न सकिन्छ, बेच्न सकिन्छ, ब्रोइलर कुखुरा गिरिराज कुखुराहरू है, टर्कीमा पनि त्यस्तै आएको छ होइन, फरक हुन्छ नि त। अब यसको बेफाइदा के रहेछ हेर्नुहोस् है, बेफाइदा के छ अरे भन्दाखेरि इफेक्ट the biodiversity. यसले त ध्वस्तै पार्ने भयो नि। अब अग्लो अग्लो राम्रो राम्रोलाई मात्रै सिलेक्ट गर्ने, नराम्रोहरूलाई होचोहरूलाई के गर्ने, सिलेक्ट नगर्ने है, तिनीहरू त हराएर जाने भयो नि त है। त्यो होचो भन्ने शब्द कसैबाट हराउनु पऱ्यो नि त फेरि। अब हो त्यो भन्छ यसले हेर्नुहोस्। अनि increases that same number of the bio heredity plants and animals भनेको छ। अब सबै उस्तै उस्तै हुने भयो हेर्नु न, सबै अग्ला अग्लै, सबै राम्रो राम्रै हुने भयो भने सानसाना रैथानेहरू, हाम्रा लोकल गाईहरू, लोकल भैँसीहरू, लोकल कुखुराहरू, हाम्रा रैथाने चाहिँ बालीहरू के हुने भयो, सब सफा हुने भयो। ब्रिडिङ भनेको के रहेछ भन्दाखेरि ठेमा सन्तान जन्माउनको लागि प्रयोग गरिन्छ नि क्रस ब्रिडिङ। क्रस ब्रिडिङ हामीले किन गरिन्छ भन्दाखेरि ठेमा सन्तान जन्माउनको लागि प्रयोग गरिन्छ। त्यो भनेको के रहेछ भन्दाखेरि the mating between different species of same genus to produce offspring with desired trait from two different individuals are called crossbreeding. Breeding हेर्नुहोस् त, the mating between two different species of same genus to produce offspring with desired trait from two different individuals are called crossbreeding भनेको छ। यदि दुईवटा फरक खालका के टु डिफरेन्ट इन्डिभिजुअल हुन्छ, दुईवटा फरक खालका बाबु र आमा बिच प्रजनन गराएर हामीले चाहिँ आवश्यकता अनुसार के गरिन्छ अरे भन्दाखेरि आफ्नो आवश्यकता अनुसार चाहिँ के गरिन्छ, गुणको विकास गरिन्छ। स्पेसिस चाहिँ के हुनु पर्यो, सेम जिनको हुनु पर्यो, उस्तै उस्तै हुनु पर्यो। मानिसको चाहिँ हाम्रै मानिस मानिसकै हुनु पर्यो क्या, मानिसबाट फेरि एनिमलमा लानु भएन होइन, मानिसबाट अरूमा लानु भएन। मानिसकै पनि हाम्रो के छ, गुरुङ ब्राह्मण छेत्री छ नि त, हो त्यहीँभित्र के गर्न सकिन्छ, हामी चाहिँ क्रस ब्रिडिङ गर्न सकिने भयो। अब जनावरमा पनि के हुन्छ फेरि हेर्नुहोस् त, अब टाइगर अनि त्यसपछि के छ लायन छ, उनीहरू पनि उस्तै उस्तै हो नि त फेरि है, उस्तै उस्तै के छ स्पेसिस छ, एउटै जिन हुन पर्यो भनेको छ है। स्पेसिस चाहिँ फरक, तर के हुनु पर्यो, जिन चाहिँ के हुनु पर्यो अरे फरक हुनु पर्यो। जिन चाहिँ के हुने भयो, फरक हुने भयो। हेर्नु, the mating between two different species of same genus to produce the offspring with the desired trait from two different individuals are called crossbreeding भनेको छ है। त्यसै गरी offspring produced by crossbreeding are called hybrid. योबाट निस्केको सन्तानलाई यिनलाई के भनिन्छ, वर्णसङ्कर भनिन्छ। अनि मेन पर्पोज यसलाई किन गरिन्छ भन्दाखेरि हेर्नुहोस् त, to increase the quality of the hybrid. त्यो ठिमाहरूको चाहिँ के गर्ने अरे, प्रजनन गर्ने के भनिन्छ, क्वालिटी गुणस्तर बढाउनको लागि के गरिन्छ, यो प्रयोग गरिन्छ अरे। Qualities of the hybrids are not transfer to all the subsequent generation. सबैमा सर्छ यो सर्दैन। 2:1:2:2 कति 1को रेसियोमा के हुन्छ जान्छ त्यो चाहिँ।
अब यसको फाइदाहरू के छन् हेर्नुहोस् है। फाइदाहरू के छन् भन्दाखेरि it is possible both the plants and animals अरे। यो चाहिँ दुइटैमा के हुन्छ, बिरुवामा पनि प्रयोग गर्न सकिन्छ, जनावरमा पनि प्रयोग गरिन्छ। अनि हामीले चाहिँ के गरिन्छ, new varieties of an organism can be produce गर्न सकिन्छ। Crops production can be increase. हाम्रो बालीहरूको के हुन्छ अरे, धेरै के हुन्छ, उब्जाउ हुन्छ, उत्पादन हुन्छ भनेको छ। इम्युनिटी अनि स्ट्रेन्थ भनेको चाहिँ शक्ति, इनर्जी, एज अनि life etcetera of an organism can be improve. हाम्रो चाहिँ के हुन्छ अरे हेर्नुहोस् त, हाम्रो चाहिँ रोग प्रतिरोधात्मक क्षमता पनि बढ्छ, शक्ति पनि बढ्छ, अनि त्यसपछि एज पनि बढ्छ, लामो समयसम्म बाँच्छन् अरे भनेको छ। लाइफ पनि के हुन्छ त्यही भनेको त्यो भनेको है। यस्तो यस्तो कुरा हुन्छ भनेर हामी गरिन्छ क्रस ब्रिडिङ।